एउटा लागु औषध प्रयोगकर्ताका कारण त्यसको अभिभावक, त्यसको परिवार, त्यसको छोराछोरीदेखि लिएर हरेक कुराले आर्थिक रूपले सम्पन्नता व्यक्ति पनि सडकमा आएको हामीले देखेका छौँ भने र उसको सबै परिवार नै हरेक दृष्टिकोणले, शिक्षाको दृष्टिकोणले, स्वास्थ्यको दृष्टिकोणले, सामाजिक दृष्टिकोणले पनि लागु औषध प्रयोगकर्ताको घरमा जुन वातावरण रहन्छ त्यसले समाजलाई मानसिक रूपले, शारीरिक रूपले र मानिस स्वस्थ हुन सक्दैन। र यो हरेक घरमा र अहिले मैले देखेको छु विशेष अभियानको साथ जिल्ला प्रहरी कार्यालयले जुन अभियान चलाएको छ र ठुलो मात्रामा लागु औषध प्रयोगकर्ता भन्दा पनि लागु औषधको कारोबार गर्ने जुन मानिसहरूलाई पक्राउ धेरै मात्रामा पक्राउ परेको तथ्याङ्कले देखाउँछ, यिनीहरूलाई निरुत्साहित गर्ने र त्यतिले मात्रै पुग्दैन, यो सबैको धर्म हो, सबैको अभियान हो। किनभने लागु औषध प्रयोगकर्ता घरमा छानेर धनीका, गरिबका अथवा पद प्रतिष्ठा हेरेर यो जाने होइन, यो हरेक घरमा पुग्न सक्छ, आज नपुगे भोलि पनि पुग्न सक्छ। र यो प्रयोगकर्ताले गर्दा समाज कुन अवस्थामा पुग्छ भन्ने कुरा तपाईँ हामीले देखेका छौँ। त्यसै कारण नेपालगञ्ज उपमहानगरपालिकाले विभिन्न सचेतनामूलक कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आएका छौँ। प्रहरीहरूले, विभिन्न निकायहरूले, त्यतिले मात्रै पुग्दैन, तपाईँ हामीले लागु औषध प्रयोगकर्तालाई हे दृष्टिकोणबाट हेर्ने होइन, माया पनि गर्नुपर्छ र उनीहरूलाई काउन्सिलिङको माध्यमबाट नै हामीले यसलाई परिवर्तन गर्न सक्छौँ, अथवा हामीले हेलाको दृष्टिकोणबाट अथवा पक्राउ गरेर अथवा निरुत्साहित गरेर मानिसलाई मात्रै यसलाई मलाई लाग्छ निरुत्साहित गर्न सकिँदैन। हरेक दृष्टिकोणबाट र लागु औषध प्रयोगकर्ताभन्दा पनि कारोबार गर्ने व्यक्तिहरूलाई यदि हामीले अनुसन्धानको दायरामा अथवा पक्राउ गर्न सक्यौँ भने मलाई लाग्छ यसले नेपाललाई होइन, यसले तपाईँ हाम्रो घर परिवार समाजलाई मात्रै एउटा राम्रो निर्माण गर्न सक्छ।